यातायात व्यवसायीको मागहरूप्रति धोकाधडी गर्ने प्रयत्न गरिएमा गण्डकी प्रदेशले थप सशक्त आन्दोलन गर्ने। यातायात व्यवसायीको मागहरूप्रति धोकाधडी गर्ने प्रयत्न गरिएमा गण्डकी प्रदेशले थप सशक्त आन्दोलन गर्ने भनी गण्डकी प्रदेश संयुक्त संघर्ष समितिद्वारा विज्ञप्ति जारी गरिएको छ। विज्ञप्तिमा भनिएको छ, गण्डकी प्रदेश सरकारद्वारा रातो नम्बर प्लेटका दुई पाङ्ग्रे तथा चार पाङ्ग्रे सवारी साधनले सार्वजनिक सवारी साधनले सरह यात्रु ओसार पसार गर्न पाउने गरी जारी गरेको राइड सेयरिङ नियमावलीको विरोधमा गण्डकी प्रदेशभित्रका सार्वजनिक यातायात व्यवसायी तथा मजदुरहरूले सार्वजनिक यातायात बचाउ संघर्ष समिति गण्डकी गठन गरी मिति 2082 2 महिना 16 गतेदेखि आफ्ना सवारी साधनहरू घर ग्यारेजमा खडा गरी आन्दोलन गरिरहेको अवस्थामा हाम्रा सार्वजनिक यातायात बचाउ केन्द्रीय संघर्ष समिति मार्फत संघीय सरकारसँग वार्ता र संवाद चलिरहेको छ। हाम्रा मागहरूमध्ये केही बुँदामा सहमति भएको तर मुख्य बुँदा गण्डकी प्रदेश सरकारले जारी गरेको राइड सेयरिङ नियमावलीको विषयमा केन्द्रीय वार्ता टोलीले नियमावली स्थगन गर्ने भन्ने वाक्यप्रति सार्वजनिक यातायात बचाउ संघर्ष समिति गण्डकी प्रदेश समितिको गम्भीर ध्यानाकर्षण भएको छ। किनकि स्थगन भन्ने वाक्यले विभिन्न अर्थ लाग्न गई भोलिका दिनमा पुनः विवाद बढ्न जाने हुँदा ठोस निकास खोजिरहेको बेहोरा अवगत गराउन चाहन्छौँ। अत हाम्रा मागहरूप्रति कुनै किसिमको धोकाधडी गर्ने प्रयत्न गरिएमा सार्वजनिक यातायात बचाउ संघर्ष समिति गण्डकी प्रदेश थप सशक्त आन्दोलन गर्न बाध्य हुने बेहोरा अवगत गराउन चाहन्छौँ। बागमती प्रदेशमा भने यातायात व्यवसायीहरूको आन्दोलनलाई लिएर गठन गरिएको समितिको हिजो सोमबारबाट आज मंगलबारसम्म छलफल जारी रहेको छ। यसैबीच सोमबार राति यातायात व्यवसायीहरूसँग वार्ता गरी सरकारले सार्वजनिक यातायात खुलाउन राजी गरायो। रातो नम्बर प्लेटका सवारी साधनले पनि यात्रु बोक्न पाउने गरी गण्डकी प्रदेश सरकारले ल्याएको राइड सेयरिङ नियमावली स्थगन गर्न प्रधानमन्त्री कार्यालयले गण्डकी प्रदेश सरकारलाई पत्राचार गर्ने प्रतिबद्धतापछि यातायात व्यवसायीहरू देशव्यापी चक्काजामको कार्यक्रम फिर्ता लिन सहमति भए। तर सरकार र व्यवसायीहरू बीचको यो सहमति सर्वोच्च अदालतको यसै विषयको एक रिटमाथिको फैसलाको विरोधमा देखिएको छ। गत वर्षको असारमा सर्वोच्च अदालतले राइडिङ सेयर गर्ने पठाओ, इनड्राइभ जस्ता एप र संयन्त्रहरूलाई नियन्त्रण गर्नुको साटो तिनलाई नियमित र व्यवस्थित गर्न सरकारका नाममा निर्देशनात्मक आदेश दिएको थियो। राइडिङ सेयर एप सञ्चालन गरिएको पठाओ नेपालको दर्ता खारेज हुनुपर्छ भनी दायर भएको रिट निवेदन खारेज गर्दै सर्वोच्चले राइडिङ सेयर गर्ने अभ्यासलाई कानुनी रूपमा व्यवस्थित र नियमन गर्न सरकारका नाममा आदेश दिएको थियो। त्यतिबेला सर्वोच्च आदेशमा भनेको थियो, राइड सेयरिङ जस्ता यातायात व्यवसायको सम्बोधनका लागि यथाशक्य चाँडो पर्याप्त कानुनी प्रबन्धका लागि आवश्यक पहल गर्नु। सर्वोच्चले त्यति बेलाको लागि पठाओ लगायत का अरू राइड सेयर गर्ने एप र कम्पनीहरूले शर्तको पालना गरे नगरेको बारे अनुगमन गर्नु भनी उद्योग विभाग र यातायात व्यवस्था विभागका नाममा आदेश जारी गरेको थियो, जसको हालसम्म पालना हुन सकेको छैन। प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ र न्यायाधीश टेक प्रसाद ढुङ्गानाको इजलासले 13 असार 2081 मा राइडिङ सेयर सम्बन्धी कानुन बनाउनु भनी सरकारका नाममा आदेश दिएको थियो, जसको पूर्वपाठ गत पुसमा सार्वजनिक भएको थियो। कानुनमा व्यवस्था नभएको भन्ने नाममा राइड सेयरिङ व्यवसायलाई नकार्नुको साटो थप व्यवस्थित गर्नुपर्ने भन्दै सर्वोच्च अदालतले बरु अपाङ्ग महिला लगायतका यात्रुलाई पनि सहज हुने गरी व्यवस्था हुनुपर्ने औँल्याएको थियो। सर्वोच्च अदालतले सुरक्षाको स्थापित मापदण्ड व्यवस्थित गरिनुपर्ने भनी औँल्याएको हो। सर्वोच्चले फैसलाको पूर्णपाठमा भनेको थियो, राइड सेयरिङ सेवा प्रदायक सवारीको दर्ता, सञ्चालन, व्यवस्थापन तथा अनुगमन निरीक्षणका लागि आवश्यक कानुनी व्यवस्था मार्फत वैधानिक रूपमा त्यस्तो यातायात सेवा सञ्चालन हुनुपर्ने देखिन्छ। यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष पुण्य प्रसाद सिटौला सरोज चारवटा यातायात व्यवसायी संघ र चारवटा यातायात मजदुर संगठनको संयोजक रहेका छन्। सरकारले यातायात व्यवसायीहरूसँग वार्ता गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सहसचिव कृष्ण पन्थको संयोजकत्वमा वार्ता समिति गठन गरेको छ। हिजो सोमबार यातायात व्यवसायका प्रतिनिधि गृहमन्त्री रमेश लेखक, मुख्य सचिव भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय समेतको उपस्थितिमा विभिन्न मन्त्रालयका कर्मचारीहरूबीच भएको छलफलमा वार्ता समिति गठन गरिएको थियो। सरकारको तर्फबाट 7 जना र यातायात व्यवसायको तर्फबाट 4 जना हुने गरी वार्ता समिति गठन।
गरिएको थियो। यातायात व्यवसायीहरूले हिजो सोमबारबाट देशभर सार्वजनिक यातायातका साधन अनिश्चितकालका लागि बन्द घोषणा गरेका छन्, जसका कारण पठाओ इनड्राइभले हिजो र आज धमाधम यात्रु ओसार पसार गर्दै आइरहेको देख्न सकिन्छ। गण्डकी प्रदेश सरकारले राइड सेयरिङ तथा सेल्फ ड्राइभ सञ्चालन अनुमति दिने गरी नियमावली ल्याएको विरोधमा यातायात व्यवसायीहरू आन्दोलनमा उत्रिएका हुन्। सार्वजनिक सवारी साधन बन्द भएका कारण यात्रुले शास्ति खेप्नु परेको छ। माग पूरा नभई आन्दोलन लम्बिने यातायात व्यवसायीहरूको भनाइरहेको छ।
देशभरिका साथीहरूलाई गिरफ्तार जहाँ जहाँ हो त्यहाँ त्यहाँबाट गिरफ्तार गरेर लगेको अवस्था हो। अहिले पनि हाम्रो अधिकारको लागि हामी गिरफ्तार हुन तयार छौँ। हाम्रो माग पुरा नभएसम्म हामी पछि हट्नेवाला छैनौँ। कुन पार्टी, कुन सङ्घ, कुन सङ्गठन होइन, हाम्रो यातायात पार्टी हो। यो यातायात पार्टीको यो सम्पूर्ण साथीहरू सिपाही हौँ हामी। हामी अन्तिम घडीसम्म हाम्रा मागहरू पुरा भएनन् भने हामीले अघि पनि साथीहरूले भनिसक्नु भएको छ, अहिले शान्ति रूपले हामी घर ग्यारेजमा भोलि देशभरिका साथीहरू हामी बस्नेछौँ। यदि यसलाई कमजोरी सोच्यो भने सम्पूर्ण सवारी साधनहरू हामी तपाईँलाई जिम्मा लाउन सिंहदरबारमा आएर गाडी बुझाउँछौँ। त्यो हुनाले मैले अनुरोध गरेँ, आजसम्म हाम्रो धैर्यताको बाँध टुटेको छैन। हामीलाई लागेको छ यो हामीले बनाएको सरकार हो, यो लोकतान्त्रिक सरकार हो, हाम्रो पनि यसमा अंश छ। हाम्रो अंशको आधारमा पनि तपाईँहरूले न्याय दिनुपर्छ भन्ने विश्वास गरेको छु। यो अन्तिम लडाइँ हो यातायातको। अब उपरान्त अर्को लडाइँ हामी लड्न चाहँदैनौँ।
यातायात व्यवसायीहरू अझै पनि छलफलमै रहेका छन्। यातायात व्यवसायीहरूले सवारी साधन ग्यारेजमै थन्काएर सांकेतिक विरोध गरेपछि सार्वजनिक यातायात बन्दको मौका पारेर यता राइडरहरूले भने मनलाग्दी भाडा लिएका छन्। हिजो सोमबार मात्रै महँगो भाडा लिने 278 जना राइडरहरूलाई काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले कारवाही गरेको छ। निजी सवारीले भाडा उठाएर यात्रु बोक्नु गैर कानुनी हो भन्ने कुरा नेपालमा राइड सेयरिङ सुरु गर्ने बित्तिकै यातायात व्यवस्था विभागले भनेको थियो। यातायात व्यवसायी र यातायात मजदुरहरूले आन्दोलनको आह्वान गरेपछि अहिले दुईवटा विषय बहसमा आएका छन्। पहिलो, सार्वजनिक यातायात व्यवसायको सिन्डिकेट खारेज र अर्को राइड सेयरिङको नियमन। यातायात व्यवसायीको आन्दोलनले सर्वसाधारणलाई शास्ति परेको बेला राइड सेयरिङ कम्पनी र राइडरहरूले मौकाको फाइदा उठाउँदै उच्च भाडा असुलेपछि यात्रुहरू भने दोहोरो मारमा परेका छन्।